Welcome to the Best Preparation, a big platform for learning English language. In this lesson today, we are going to practice around 150 or more than that sentences, okay? उनी यहाँ आउने अपेक्षा गरिएको छ। यस्तो खालको स्ट्यान्डर्ड स्टाइलहरू कसरी सिक्ने भन्दा, कुनै कुराको आशा गरिएको छ भने एक्सपेक्टेड भन्ने शब्द आउँछ। She's expected to come here. Okay, हजुर यहाँ आउनुहोला भन्ने अपेक्षा गरिएको छ भन्दा you are expected to come here भन्नुपर्छ। छिट्टै सम्पन्न हुने अपेक्षा गरिएको छ भन्दा it is expected to be completed soon. Okay, यो स्ट्रक्चर्सहरू सारेर अभ्यास गर्दै जानुहुन्छ भन्ने मलाई आशा छ। तिमीले यस्तो व्यवहार गर्छौ भन्ने अपेक्षा थिएन। I didn't expect you to behave like this. I didn't expect you to behave like this. तिमीले यस्तो व्यवहार देखाउँछौ भन्ने अपेक्षा थिएन। तपाईको नयाँ गीत लोकप्रिय हुने अपेक्षा गरिएको छ। Your new song is supposed to be popular. अथवा मैले धेरै मेहनत गरेको छु, मेरो नयाँ गीत चाहिँ पपुलर होला भन्ने अपेक्षा गरेको छु, अपेक्षा छ मलाई भन्दा I've worked hard to compose this song. Okay, and my song is supposed to be popular. मेरो गीत चाहिँ पपुलर होला भन्ने आशा गरेको छु, अपेक्षा गरेको छु। मानौ तपाईले बस छुटाउनु भयो, त्यसपछि के गर्नुहुन्छ? यो दुई तरिकाले भन्न सकिन्छ। Suppose you miss the bus, what will you do then? अथवा अर्को तरिका, let's say you miss the bus, what do you do next? Okay, निराश नहौ, भविष्य सुन्दर छ। Don't be sad, don't be upset, worried. The future is beautiful. भाग्यले तिमीलाई साथ दिन्छ। Fortune favors you. अब यो भाग्यले तिमीलाई साथ दिन्छ भन्दा फर्चुन फेभर्स you भयो भने तिमीलाई भाग्यले साथ देओस् भनेर विस गर्दा चाहिँ may the fortune favor you भन्नुपर्ने हुन्छ। सुख दुःख सबैले भोग्नुपर्छ। Everyone has to experience joy and sorrow. Okay, राम्रो काम गर्दै अघि बढ। Keep up the good work. चिन्ता गर्नु आवश्यक छैन। No need to worry. सबैलाई भाग्यले साथ दिन्छ। Fortune favors everyone. Next, विगतलाई बिर्स, अब राम्रो गर। Forget the past, now do better. सङ्घर्षले तिमीलाई बाँच्न सिकाउँछ। Struggle teaches you to live. आशावादी बन्नुपर्छ। सफलता एकजनाको पेवा होइन। Be optimistic. Success is not one person's job.
मेहनती मान्छेले दुःख पाउँदैन। A hard working person does not suffer. मैले त्यो भन्न खोजेको होइन। I didn't mean that. मैले त्यस्तो केही कुरा भनिन। I said no such thing. मैले भन्न खोजेको त्यो होइन। फेरि अर्को सेन्टेन्समा, That's not what I mean. मेरो मतलब त्यो होइन भनेको। That's not what I mean. मैले भनेको त्यो होइन। That's not what I said. हेर्नु है, विभिन्न खालको सेन्टेन्सहरू प्रयोग हुन्छ। सबै कुराको समय र ठाउँ हुन्छ। There is a time and a place for everything. हालसालै कुनै राम्रो चलचित्र हेर्नुभएको छ भन्दा नि, Seen any good movies recently? यो स्पोकन इङ्ग्लिसमा यस्तो पनि हुन्छ। हालसालै कुनै राम्रो किताब पढ्नुभयो? Read any good books lately? Lately र रिसेन्टली सिमिलर हुन्। अब आयो, यो खाना खाएर काम गर्न जाऊ। Eat this meal and go to work. हल्ला गरेर समय नफाल। Don't waste time making noise. वास्तविकता बुझ्ने प्रयास गर, हल्लाको भरमा नहिँड। Try to understand the reality. Don't follow the hype. केही असल कुरा सिक, सिकेको कुरा एक दिन काम लाग्छ। Learn something good. What you learn will be useful one day. What you learn will be useful one day. तपाईँले कुनै कुरा सिक्नुहुन्छ नि, आज काम लागेन भनेर निराश नहुनुहोस् कि त्यो कुनै दिन काम लाग्छ। अब कतिले केयरगिभरको ट्रेनिङ लिनुभयो 3 महिने, सेलेक्सन हुनु भएन, जानु भएन, काम लागेन भनिरहनु भएको हुन्छ, दिक्क मान्नुहुन्छ त्यो सर्टिफिकेट देख्दा पनि। पछि त्यही सर्टिफिकेटले तपाईँलाई धेरै ठुलो अवसर मिल्छ। यसरी रोएर केही हुँदैन। Crying like this does nothing. तिम्रो विचार गलत छ। Your opinion is wrong. गलत सोचाइले असफलतातिर लैजान्छ। Wrong thinking leads to failure. उद्देश्य राम्रो हुनुपर्छ। The intention should be good. लक्ष्य राम्रो हुनुपर्छ भन्दा यहाँ एम बनाइदिने। The aim should be good. Objective भनेको पनि उद्देश्य हो। यसरी रोएर केही हुँदैन, तिम्रो विचार गलत छ, तिम्रो ओपिनियन, अनि eat this food and don't waste time making noise. यो एकै ठाउँ पढ्दाखेरि फेरि इन्टिग्रेटेड लर्निङ भन्छ यसलाई चाहिँ, एकपल्ट हेरेको अनि यो पनि यसरी हेरेको। अब फेरि टपिक चेन्ज, अलि बढी, अ बिट मोर, तपाईँको इच्छा अनुसार, एज you विस, कति बेतुक, how absurd, how absurd, कति बेतुक। माथि जानुहोस्, गो अप स्टेयर्स। तल जानुहोस् भन्दा गो डाउन स्टेयर्स भनिदिने हो। कुनै घरको माथि जाऊ, गो अप स्टेयर्स, भर्याङबाट माथि जाने, गो डाउन स्टेयर्स भनेको तल जाने। चिन्ता नगर्नुहोस्, don't worry.
आफूलाई सम्हाल। Be yourself. आफै बन। Be yourself. Handle yourself. Okay. त्यसपछि छ ओके, पछि कुरा गर्छु। Talk to you later. यो मजाक होइन। This is not a joke. मजाक गर्न बन्द गर्नुहोस्। Stop kidding. Stop kidding. अब यसमा पनि अलिकति यता सार्नु। यसमा हेर्नुहोस्, म तिम्रो पक्षमा छु। I'm on your side. उसलाई दुर्व्यवहार नगर्नुहोस्। Don't abuse him. मेरो दिमागलाई गडबड नगर्नुहोस्। Don't disturb my mind. व्यक्तिगत रूपमा मलाई लाग्छ भन्दै बोल्छौँ नि हामी, त्यो चाहिँ पर्सनल्ली I think. तिमी मेरो समय बर्बाद गर्दैछौ। You are wasting my time. उनी अनौठो बोल्छन्। ऊ अनौठो बोल्छ। He talks strange. मेरो नजरबाट टाढा जानुहोस्। Get out of my sight. त्यो बिर्सिनुहोस्। Forget that. नहिचकिचाउनुहोस्। Don't hesitate. Don't hesitate. Don't hesitate to contact me if you have any problems. हजुरको कुनै समस्या छ भने मलाई कन्ट्याक्ट गर्न नहिचकिचाउनुहोला। मलाई एकछिन मोबाइल दिनु न। Give me the mobile for a while. किन चाहियो तिमीलाई mobile? Why do you need a mobile phone? तिमी मोबाइल बिना बाँच्न सक्दैनौ। Can't you live without a mobile? तिम्रो समय बर्बाद नगर। Don't waste your time. जति बेला पनि किन मोबाइल चलाउँछौ? Why do you always use mobile? Always, जति बेला पनि, सधैँ। Why do you always use mobile? तिमीलाई थाहा छैन। You don't know. मोबाइलमा संसार देख्न सकिन्छ। You can see the world on mobile. केही राम्रो काम गर। Do something good. तपाईलाई केही थाहा छैन। You don't know anything. मेरो अनलाइन क्लास छ। I have an online class. तिमी मोबाइल बिना बाँच्न सक्दैनौ। हेर्नु है, यो चाहिँ इन्टिग्रेटेड लर्निङको लागि ल्याएको हो। अब यहाँ हेर्नुहोस्, आशा गरौँ सबै ठिक हुन्छ। Hope everything goes well. सबैले सत्य स्वीकार्नुपर्छ। Everyone should accept the truth. आसक्ति नै दुःखको कारण हो। Attachment is the cause of suffering. तपाईँ यो सम्मान पाउन योग्य हुनुहुन्छ। You deserve this honor. You deserve. तपाईलाई यो अनर दिन एकदम सुहाउँछ, म्याच खान्छ। एउटा गीत नजान्नेलाई चाहिँ सङ्गीत शिरोमणि अथवा चाहिँ के भनेर दियो भने सुहाएन, डिजर्भ गरेन। तर सही मान्छेलाई दियो भने डिजर्भ गर्यो। त्यस्तो कुरा हो क्या।
उहाँ यो सम्मान पाउन योग्य हुनुहुन्छ, हुनुहुन्न। He does not deserve this honor. परिणाम स्वीकार्नुहोस्। Accept the result. Okay. अब मानौँ कानुन केही नजानेको मान्छेलाई कानुन मन्त्री बनायो भने तपाईले कमेन्ट लेख्नुभयो, I think he does not deserve this honor अथवा she does not deserve this post. यो पोस्ट। केही आशाका किरणहरू पलाउँदैछन्। Some rays of hope are shining. राम्रो चाहनेहरूलाई धन्यवाद दिनुहोस्। Thank the well wishers. आशा गरौँ राम्रै हुनेछ। Hope it will be good. Hope it will be good. होइन, पटक्कै होइन। No, not at all. कसले भन्यो? Who told it? केही फरक पर्दैन। It doesn't matter. अहिले किन नगर्ने? Why not now? मलाई केले रोक्छ? ले छुटेछ है। What stops me? मेरो मोबाइल कसले लियो? Who took my mobile? What stops me? Who took my mobile? It doesn't matter. अलिक बोल्डमा दिएको। तिम्रो विचार के छ? What do you think? तपाईको दृष्टिकोण के छ? What's your view? के यो ठिक छ? Is it all right? Is it all right? यो ठिक छ? अब यसलाई हेर्नुहोस् है। सरी, यसलाई अलिकति यहाँ राखौँ। के तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ? Do you accept it? के तपाईँ मसँग सहमत हुनुहुन्छ? Do you agree with me? पानी पर्यो भने के गर्नुहुन्छ? What do you do if it rains? कसरी थाहा भयो? How did you know it? मलाई कसरी चिन्नुभयो? How did you know me? कसरी आउनुभयो? How did you come? यहाँनिर यसलाई मिलाउनु पर्छ है। कहाँ भेटाउनु भयो? Where did you find it? यो कस्तो लाग्यो? How did you like it? हेर्नु त, कस्तो लाग्यो भन्दा how did you like it भन्छ। अनि तपाईले कुन रोज्नुभयो? Which did you choose? अब हामी यहाँ पुग्यौँ। हेर्नुहोस् है, यो एकै ठाउँ सबै कुरा सिक्ने हो क्या। अब यो त तपाईलाई थाहा छ, प्रोनाउन्सिएसन पनि छ, नेपाली मिनिङ पनि छ। I am housewife. My name is Kalpana. That book is mine. That's mine भन्छौँ। Bring me a cup of tea, please. We managed everything ourselves. I myself organized the program. म आफैले, I myself organized. म आफैले अर्गनाइज गरेँ। We are Nepali. Our country is Nepal. People call us Gorkhali. These houses are ours. You are my friend. Your name is Biraj. I like you very much.
I took my camera. Did you take yours? Yours? When did you come to Kathmandu? Where does your friend live? How did you know her? I'm busy. Please try yourself. You can get opportunities in the town. You are the architect of your fate. आफ्नो भाग्यको निर्माता तपाईँ आफै हो। You are the architect of your fate. He's my brother. His name is Brad. I help him every day. He can't do his work himself. I know him very much. Do you know his father? प्रोनाउन्सहरूको प्रयोग छ है यहाँनिर। She's my friend. Her name is Sison. This house is hers. यो चाहिँ कम्बाइन रूपमा बोल्ने कुरा। It is my cat. Its name is Hubble. Their school is at Balaju. Their को प्रयोग छ यहाँ। त्यस्तै these books are theirs. What are they doing these days? She likes them, but they don't like her. Their boss is an easygoing person. They saw his photo, but didn't see hers. Hers, हजको प्रयोग। They themselves resigned their job. They like our job, but we don't like theirs. I love you and your family. Okay, lots of love to you and your family. भने जस्तै I love you and your family. हामीले यति धेरै सेन्टेन्सहरू अभ्यास गर्यौं। यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला है। नोटिफिकेसन बेल पनि अन राख्नुहोस्। त्यसो हुँदा यसरी स्ट्रिमिङ गर्ने बित्तिकै, मैले अपलोड गर्ने बित्तिकै मेरो भिडियोहरू हजुर भएकोमा आइपुग्छ। मजाले पढ्नुहोस्, केही कुरा जान्ने बन्नुहोस्। यो आजको लेसन भयो। आजको लेसन पनि हामीले प्रशस्तै कुराहरू सिक्यौं र यी कुराहरू दैनिक जीवनको लागि एकदमै उपयोगी छन् भन्ने कुरा त भन्नै पर्दैन। यो हामीले दिनै बोल्नै पर्ने खालको सेन्टेन्सहरू यहाँनिर दिएको छ। अभ्यास गर्नुहोला। I hope you found the video interesting and helpful for you. Thank you very much for watching it. See you next time. Bye bye.